पायौँ अध्यक्षज्यू र सम्पूर्ण तमुदी नेपालका उपाध्यक्षहरू र महासचिव, सचिव, सहसचिव, कोषाध्यक्ष, सहसभापति लगायत मेरा सम्पूर्ण साथीहरू, अब केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ एडजनको दुईजना। त्यसै गरी मेरो साथी टिभी होइन, अब सुरज भाइ यहीँ हुनुहुन्छ र मेरा कार्य समितिका सम्पूर्ण साथीहरू सबैलाई यो तिहारको उपलक्ष्यमा र आज लक्ष्मी पूजा पनि हो। हामी सुरुदेखि नै अहिले पछिल्लो समयमा आएर जे जति कुराहरू आए पनि देउसी र भैलो र खेलेकै हौँ हामी। र हामी अब दसैँ तिहार चाहिँ मनाएकै थियौँ पहिला। अब अहिले त्यो चाहिँ जाँचमा लाग्छ, एउटा परिवर्तनसँगै हामी कोही कता कोही कता भयौँ होला। त्यसैले तिहारको शुभकामना भन्छु, नेपालीहरूको यो सद्भाव बाँड्ने चाड पनि हो। त्यसैले सबैजनालाई तिहारको शुभकामना र सुस्वास्थ्य र दीर्घायुको कामना पनि। अहिले त त्यही भन्नुपर्ने भयो। यो कोरोना कहरबीच हाम्रो अनुरोधलाई स्वीकारेर दिदी आइदिनु भएको छ, कर्म दिदी आइदिनु भयो र त्यो कार्यक्रममा नसमेटिएका कुराहरू के के समेटिए छैनन् त्यो मात्रै म यहाँ समेट्न चाहन्छु। र हाम्रा कार्य समितिका साथीहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद छ। यो एकदमै छोटो समयमा भएको हो। हाम्रो सहसचिवज्यूले अघि नै इङ्गित गरिसक्नु भएको छ, तमुदी नेपालले हामीलाई सुरुदेखि नै यो सञ्चारको क्षेत्रमा अति नै सहयोग दिइराख्ने कि जस्तो कर्म दिदीको कार्यकालमा पनि कर्म दिदीले सञ्चार क्षेत्रलाई नै एउटा सहयोग गर्नुपर्छ भन्ने ध्येयले नै उहाँले कर्म कर्ण आजीवन जनजाति पत्रकारिता पुरस्कार उहाँले राख्नुभयो। त्यसबाट म पुरस्कृत पनि भएको छु। त्यसमा म धन्य ठान्छु मलाई र एकदम आभार प्रकट गर्न चाहन्छु दिदीप्रति पनि। र दिदीको कार्यकालमा नै भन्नुपर्छ, अब अहिले हुम भाइको कार्यकालमा हामीले बधाई दियौँ, तर दिदीको कार्यकाल हुँदाखेरि हामीलाई जुन यो कोभिड-19को महामारीको बेलामा केही रकम पनि उहाँले प्रदान गर्नुभएको थियो भनौँ न। यो हामीले निवेदन दिएका थियौँ होइन तमुदीमा, र लौठा हामीलाई पनि यस्तो हाम्रा साथीहरूलाई थोरै सुरक्षा सामग्री, स्वास्थ्य सामग्री वितरण गर्न पाए हुन्थ्यो भनेर हामीले केही अनुरोध गर्दा उहाँहरूले रु 20,000 रुपैयाँ प्रदान गर्नुभएको थियो। दिदीलाई सम्झन चाहन्छु, दिदीको कार्यकालमा हो र आज हुम भाइको कार्यकालमा गर्ने पनि अवसर पायौँ कि यो भन्ने अवसर पायौँ। त्यसको लागि यहाँहरू सबैलाई धेरै धन्यवाद छ। र सुन्छु अब दिदीको सुस्वास्थ्य र दीर्घायुको पनि काम पनि एउटा पक्षको प्रश्न हुनुहुन्छ, यो कुरा त लुक्दैन, लागि एकदमै गर्वको कुरा पनि हो यो बारेमा। त्यसैले दिदीले एकदमै मिडियालाई माया गर्नुभएर उहाँले फेरि मिडियामै हुनु दृष्टिकोण हामीले दिदीलाई मान्नुपर्ने, आदर गर्नुपर्ने, हामी आफ्नो ठाउँमा आदर सम्मान चाहिँ अझै गर्दै पनि जानेछौँ र दिदीले अझ दिदीको उज्जवल भविष्य, दीर्घायुको पनि कामना गर्छौँ, समृद्धिको कामना गर्छौँ। र अर्को नलिनु होला, भाइले अध्यक्षज्यूले अघि त भनिहाल्नुभयो, यसलाई हामीले हाम्रा कार्य समितिका साथीहरू सबै आज भेट भयो भने अलि बढी नै भयो भने हामी केही सबैलाई सुरक्षा सामग्री, स्वास्थ्य सामग्रीहरू पनि यसो वितरण गरौँ भन्ने क्रममै हामीले यहाँहरूलाई यो कोरोना कहरको बिचमा थोरै माया स्वरूप भनौँ न, न्यानो माया स्वरूप नै प्रदान गरे हो। र आज खास गरी हाम्रो थोरै सेयर पनि गर्नुपर्छ, यो कुनै अपराध गरे होइन र अहिले त यो कोरोना भनेपछि अपराधै गरे जस्तो छ कि भ्रष्टाचार भन्दा पनि ठुलो अपराध भन्दा पनि ठुलो तरिकाले हेर्न थाल्यो कि। त्यसैले गर्दा सार्वजनिक हुँदाखेरि ओहो यस्तो हुने हो कि भन्ने खालको र त्यो
पिसिआर टेस्ट चाहिँ कसैले गर्नुहुन्न?
त्यो गऱ्यो भने त हामी त सबै मर्छौँ होला होइन, पिसिआर टेस्ट गऱ्यो भने। र आज खास गरी हाम्रो हुन त हाम्रो सचिव सुरज गुरुङ आज कन्ट्याक्ट ट्रेसिङमा परेको हो। उहाँको बहिनी फेवा सिटी हस्पिटलमा नर्स हुनुहुँदो रहेछ र उहाँको हिजो पिसिआर रिपोर्ट पोजिटिभ आएको, नेगेटिभ, पोजिटिभ होइन, नेगेटिभ राम्रो हो कि नराम्रो हो कि पोजिटिभ नराम्रो हुन लाग्यो होइन त अहिले, तर पोजिटिभ आएको रहेछ।
पोजिटिभ।
त्यो भएपछि उसले मलाई फोन गर्यो साँझ फोन गरेपछि दिदी यस्तो यस्तो भयो, बहिनी मेरो छ्यामाको छोरी हो, हामी जो साँझ बिहान नजिकै एकदमै सँगै बस्ने खाने त्यस्तो हो हामी, त्यही भएर म घरको बच्चाहरूसँग पनि मेरो बच्चासँग पनि त्यति नजिक छैन म, हामी यसरी म बाहिर हिँड्नुपर्छ भनेर। त्यो छ दिदी के गर्ने, माइनर बुक मैसँग छ, ब्यानर पनि मैसँग छ, हामी सबै जिम्मा अब सचिव भएपछि उहाँलाई नै जिम्मा दिएर उहाँले राख्नु भएको। अनि साँझ एकछिन त म घोरिएँ, के गरौँ होला, केही हुन्न होला, ब्यानर त ल्याएर टाँसौँ होला जस्तो लाग्यो एक मनले। अनि एक मनले फेरि माइनर बुक पनि ल्याउँ कि झैँ लाग्यो। फेरि उसले भन्यो होइन दिदी मलाई पनि केही भइहाल्यो भने म सार्वजनिक गर्छु होइन, म इमान्दार हुनुपर्छ, नसुन्दा त केही होइन दिदी, सुनिसकेपछि मेरो पनि टाउको दुख्न लाग्छ भन्यो कि उसले बिचरा। अनि खोक्न लाग्यो जस्तो त्यस्तो भएको छ, हुन त मलाई केही भएको छैन दिदी, त्यस्तो भएको छ के गर्ने होला भनेपछि के गर्नु त भाइ, ल गाह्रो नमान्नु होला त्यसो भए, अब तपाईँ एकदम स्वस्थ घरमा बस्नुहोस् होइन, अनि तातो पानीहरू पिउनुहोस्, अब के के अपनाउनु पर्ने त्यो सबै अपनाएर बस्नु होला। अहिलेलाई ठिकै छ, ब्यानर र माइनर चाहिँ नल्याउँ कि भाइ के गरौँ भनेको, दिदी भो नलैजाउँ भो, मलाई पनि मनले मानेन भनेर उसले भन्यो कि। त्यो भएपछि हामीले ब्यानर पनि ल्याएनौँ, माइनर पनि नल्याएपछि यहाँहरूले सहयोग गर्नुभएको छ। यो हामीलाई माइनर गर्नुको लागि पनि एउटा रजिस्टरमा सहयोग गर्नुभएको छ। यो उहाँ रिक्वेस्ट गरौँला नि त भनेर हामी त्यतिकै आयौँ कि। यो अरू चाहिँ सबै हामीसँगै थियो यो सामानहरू। र जे होस् केही नहोस् भनौँ न होइन, यो कन्ट्याक्ट ट्रेसिङमा परे पनि उसलाई चाहिँ स्वस्थ रहोस्, सकेसम्म यो पोजिटिभ भन्ने कुरै नआओस्, यो चाहिँ कामना गरौँ। र अलिक घर्की पनि सकेको छ, समय घर्की पनि सकेको छ, 10 बज्न लागिसक्यो। हामी निर्धारित समयभन्दा अलिकति ढिला पनि कार्यक्रम सुरु भयो। त्यसैले गर्दा अब हाम्रो तर्फबाट पनि तमु सञ्चारकर्मी सङ्घ जुन एट जोनले हाम्रै संस्थापक हुनुहुन्छ हुम भाइ, दिदी संरक्षक हुनुहुन्छ, अहिले माननीय भए पनि संरक्षकै हुनुहुन्छ। अब हुम भाइले नै, अध्यक्षज्यूले नै वचन दिइसक्नु भएको छ होइन, यीका कुराहरू जहाँसम्म लाग्छ बिस्तारै हुने कुराहरू हुन्, सबै एकैचोटि हुँदैन, बिस्तारै समेट्दै समेट्दै जाने हो। र समेट्दै गएपछि जहाँसम्म लाग्छ हामी एउटा छाताभित्र पक्कै पनि हुन्छौँ। र हामीले चिर्नु पनि छ, यो यस्तो त्यो त्यस्तो भनेर गुरुङहरूमा जुन खालको फ्रिक्सन छ नि त्यसलाई चिरेर जानु पनि आवश्यक छ। हामी एकता त अब घरकै परिवारभित्रै पनि 5-7 जनाको परिवार छ भने त्यही त मत विभाजन हुन्छ होइन। हामी घरमै बस्दै पनि एउटा भावना एउटै भए पनि होइन, यसरी पृथक पृथक बस्दाखेरि अझै राम्रो रिजल्ट आउँछ भनेर त्यो पनि हुन्छ कि। त्यसैले हामी छुट्टै छुट्टै सङ्घ संस्थामा छौँ, तर हाम्रो भावना चाहिँ एउटै हुनुपर्छ। समाजसेवा होस् कि धार्मिक क्षेत्रमा होस् कि राजनीतिक क्षेत्रमा भएको गुरुङहरूको, त्यसैले अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभएको जस्तो हामी विभिन्न सेक्टरबाट छौँ, तर हाम्रो भावना एकता हुनु पनि एउटा जादुको छडी होइन, यसले टाइम लाग्छ र पनि मुढे बलले मुर्ख्याइ तरिकाले पनि हुँदैन, यसलाई एउटा डिप्लोमेटिक तरिकाले आउनुपर्ने होला होइन, धेरै बहस छलफलहरू हुनुपर्ने होला। जहाँसम्म लाग्छ असम्भव भन्ने कुरो केही पनि छैन, त्यसरी हामी लाग्यौँ भने सम्भव हुनसक्छ। अहिले तमुधी नेपालमा पनि जसरी कर्मा दिदीले सबैलाई गोलबद्ध हुनुपर्छ भनेर उहाँले आह्वान गरिरहनु भएको थियो र त्यही आह्वानमा यहाँहरू पनि हुनुहुन्छ। अनि हाम्रो हुम भाइ आइसकेपछि अब यसलाई हामीले अलिकति विस्तृत तरिकाले फराकिलो तरिकाले लानुपर्छ भन्ने सोचका साथ यहाँहरू आउनु भएको छ। यो टिमलाई धेरै धेरै बधाई छ। र अर्को कुरा अझ रकम हस्तान्तरण पनि भयो, जुन हाम्रो माइला र पवित्र भाइले त मैले आज देखेँ, माइला भाइलाई चाहिँ अस्ति हामी जाँदा भेटौँला भनेर भन्दा उहाँलाई भेट्न सकिएन। त्यहाँ गएको, त्यहाँ जाँदाखेरि चाहिँ मैले पनि सानो भिडियो देखेँ, जुन मेरो साथी टिभी हाम्रो सुरज भाइ यहीँ हुनुहुन्छ, उहाँले एउटा क्लिप हाल्नु भएको छ। अनि त्यो चाहिँ मलाई पोस्ट गर्यो लोकेन भाइले होइन, पोस्ट गरेर हेरेको मलाई त यस्तो लाग्यो, म त्यतिखेर रोएँ पनि के एक्लै, यस्तो यस्तो पनि हुन्छ त, अझै त्यहीँ गएर हेर्न पाए कस्तो हुन्थ्यो भन्ने जस्तो लाग्यो कि। कहाँ हो कहाँ हो, अब त्यो न बस्ने ठाउँ छ, न सुत्ने ठाउँ छ, न केही राख्ने ठाउँ छ, त्यस्तो खालको ठाउँमा अझै उहाँ कति रमाएर गीत पनि गाइराख्नु भएको थियो। अनि एकचोटि भेटौँ भेटौँ जस्तो लागेर हामी कञ्चन र म र लुकेन भएर हामी गएका थियौँ। त्यहाँ गएपछि त्यो चोकमा एकजना भाइसँग भेटियो, उहाँले सबै कुरा गर्नुभयो, पवित्र भाइको कुरा गर्यो। अनि त्यसपछि माइला चाहिँ यता गएको छ, मैले देख्थेँ कि पहिला पहिला त्यो जस्तो जोख्ने छ नि, त्यो वेट जोख्ने, त्यो लिएर बसिराख्नु चाहिँ हुन्थ्यो कतै कतै के, अनि उहाँ हुनुहुँदो रहेछ के। अनि त्यसपछि जाँदा उहाँ त्यो फेरि त्यही वेट लिएर जानुभएको छ, त्यो जोख्नलाई त्यो लिएर मेसिन लिएर जानुभएको छ भन्नुभयो। जाँदा आमा मात्रै हुनुहुन्थ्यो उहाँ, आमा पनि फेरि प्यारालाइज भएको रहेछ होइन, एकदमै गाह्रो उहाँले पकाउन, खाना, बस्न, यताउता गर्न, आफै गर्न, हिँडडुल गर्न, केही गर्न पनि नसक्ने, अलिअलि चाहिँ हिँड्नु हुँदो रहेछ। हामी गयौँ, गएपछि अनि त्यो क्लिपले एकदमै ठुलो काम गर्यो। सुरज भाइलाई मेरो साथी टिभीलाई धेरै धन्यवाद दिनुपर्छ। अहिले केही कुराहरू यस्ता छन् कि नचाहिने भाइरल हुन्छ नि, नचाहिँदा कुराहरू भाइरल हुन्छन्, तर यो टिभीले जे कुरालाई भाइरल बनाउनु पर्थ्यो नि, जे कुरालाई अगाडि ल्याउनु पर्थ्यो नि, त्यो कुरालाई चाहिँ अगाडि ल्याएको छ, प्रस्ट्याएको छ र अहिले सहयोगहरू पनि जुटेको छ। त्यहाँ गयौँ, हेऱ्यौँ, हेर्दाखेरि उहाँहरूको यस्तो भाँसिएको ठाउँ छ कि त्यहाँ बस्ने सुत्ने खाने केही ठाउँै छैन कि, त्यो त्यस्तो खालको बिजोग रहेछ त्यहाँ। र गइसकेपछि हामी कुराकानी पनि गरेर आयौँ र हाम्रो लोकेन भजुको जुन संलग्नतामा उहाँले युकेतिर बाट केही रकमहरू चाहिँ सहयोग गर्नुभएको छ, सङ्कलन गर्नुभयो र तुरुन्तै यसलाई वितरण गर्नु पर्यो भन्ने बेलामा पनि होइन, उहाँले पवित्र छोरा चाहिँ कान्छो छोरा होइन तपाईँ, उहाँले चाहिँ कान्छो छोराले त्यसलाई त्यो घर बनाउन थालिसकेको छ, त्यहाँ त्यो फलामहरू गाडेको थियो त्यहाँ त्यति बेला। भनिसकेपछि बिस्तारै बिस्तारै त्यसपछि अलिअलि दिँदै गर्दा पनि हुन्छ भनेर उहाँहरूको त्यो दाताहरूको सल्लाहमै त्यो काम पनि भएको।
भएको छ। र जहाँसम्म लाग्छ अब उहाँले केही अहिले पछि पनि कुरा गरौँला हामी उहाँसँग, केही त्यहाँले राम्रो गर्न थाल्नु भएको छ, उहाँ हेर्नु भएको छ। परिवार भनेको जुन आफू जहाँ रहे पनि आफ्नो परिवारलाई कसरी बचाउन सकिन्छ त होइन, सुख मनमा सुख शान्ति त हुँदैन नि त आफू जसरी बस्दा पनि। हामी त्यहाँ गएर अचम्म लाग्यो, कोही छैन त उहाँको भन्यौँ हामीले, त्यो भन्दा होइन छोराहरू छन्, छोरी पनि छ भन्नुभयो उहाँहरूले। त्यसपछि ए कहाँ कहाँ हुनुहुन्छ त उहाँहरू भनेपछि यस्तो यस्तो गरिराख्नु भएको छ, उहाँहरूले पनि गरिराख्नु भएको छ अहिले। त्यसैले अब केही दिनमै हामी यहाँ चाहिँ एउटा घर बनाउँछौँ र राख्छौँ भन्ने खालको कुरा भएपछि त्यो सहयोग चाहिँ सङ्कलन भएको र आज हस्तान्तरणको काम पनि भएको छ। र यो जुन संयोजन गरेर अझै पनि आउने क्रमहरू जारी छ, कहाँ कसरी दिन सकिन्छ भन्ने कुराहरू पनि उहाँहरूले गरिराख्नु भएको छ। त्यसको लागि लोकेनलाई पनि धेरै धन्यवाद छ। र यहाँहरूले जुन मिडियाले गर्दा जुन खालको एउटा सहयोग जुट्यो त्यसलाई अन्यथा नठान्नु होला, ए हामी यस्तो केही नभएर हामीलाई यस्तो गरेको भन्ने पनि ठान्नु हुँदैन। त्यहाँ धेरै मान्छेले धेरै कुरा गर्छन् होइन, त्यो भनेको जसले जहाँबाट जसरी सकिन्छ त्यसरी गर्ने हो र त्यो ठाउँमा सहयोग गर्नै पर्ने थियो, त्यही भएर सहयोग गरिएको हो। त्यसैले यसलाई यसरी सकारात्मक रूपमा लिनुहोला र यहाँहरूको बाँस गाँस बाँस र कपासको छिट्टै पनि एउटा संयोजन होस् भन्ने चाहन्छु। र दिदीसँग कुरा गर्दाखेरि म पनि जान्थेँ भन्ने कुरा त गर्नुभएको थियो, त्यो दिन कता जाने काम परेर दिदी जानु भएन। फेरि अहिले के छ भने जनप्रतिनिधिहरू हुनुहुन्छ नि त, त्यो वडा चाहिँ 8 नम्बर वडा पऱ्यो होइन, खोला यता 8 यता 7 रहेछ, ठ्याक्कै खोलामा रहेछ। अनि 7 नम्बर वडाको होला भनेर 7को वडा अध्यक्षलाई कुरा गर्नु पर्ला भने फेरि 8 नम्बर वडा भनेपछि ल उहाँसँग कुरा भइरहेछ भनेपछि हामीले कुरा गरेनौँ। त्यसमा अब जनप्रतिनिधिहरूले पनि यसो अलिकति चासो दिने नि त होइन, अहिले त छ नि, अब हाम्रो दैलोमै छ नि त, हामीले भोट दिएर पठाएको छौँ उहाँहरूलाई, उहाँहरूले त केही आफ्नो जनता होइन सुख दुःखमा कस्तोमा छ सबै नाटीकुटी त नसकिएला, तर केही मिडियामा आएका केही अप्ठ्याराहरूलाई त चिर्न सक्नुहुन्छ नि त। त्यसैले त्यो काम चाहिँ हाम्रो माध्यमबाट हामी सक्दो गर्छौँ। र जुनहरूले कास्की जुन एडजोन कास्कीलाई समन्वय गरिदिए हुन्थ्यो भन्ने खालको आशय उहाँहरूको भएको हुनाले आजको यो रकम हस्तान्तरण कार्यक्रममा उहाँहरूको दाताहरूकै अनुरोधमा कास्की शाखाले एडजोन कास्कीले नेपाल तमु सञ्चारकर्मी सङ्घ नेपाल भन्छ हामीलाई होइन, कास्की शाखा यो एडजोनले चाहिँ समन्वय गरेर तपाईँहरूलाई रकम हस्तान्तरणको त्यो सार्वजनिक गरेको आज है त। यति मात्रै जानकारी दिएँ र अब धेरै नबोलौँ होला होइन, सकियो नि वा खाइ वा। यहाँहरू सबैलाई धेरै धन्यवाद छ। यो डरै डरभित्र पनि होइन, यो यसो हुन्छ कि उसो हुन्छ कि जाउँ कि नजाउँ कि भन्ने त लाग्छ नि त हामीलाई, त त्यही बिच पनि यहाँहरू सबैको उपस्थिति हामी सुरक्षा अपनाउँदै अब अगाडि पनि बढ्नु पऱ्यो, सामाजिक काममा पनि हिँड्नै पऱ्यो होइन। त्यसले गर्दा हाम्रो प्रमुख अतिथिज्यूलाई सबभन्दा धेरै धन्यवाद दिदीलाई, दिदी किनभने पूजा गर्दै 9-10 बज्छ क्या दिदीको, आज छिटो आउनुभएको उहाँ, दिदीलाई धेरै धेरै धन्यवाद।
पुजारी राख्नु लाग्छ।
पुजारी राख्नु पर्ला जस्तो छ, हाम्रो त कुरा भइसक्यो, अब यो बैठकले त्यही निर्णय गर्छ होला सायद है। अनि
जसले त्यसै भन्छ कि मलाई।
पुजारी माननीय।
पुजारी माननीय। अनि हाम्रो आजको जुन हामीले जुन यहाँ आएर जे जुन महत्त्वपूर्ण कुरा भनेको तमुली नेपालका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई बधाई दिने भन्ने हो। हामीले यो बधाई दिने अवसर पनि यहाँले अवसर प्राप्त गऱ्यौँ, यहाँले दिनुभयो, त्यो अवसरका लागि पनि अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद छ। र यो तमु सञ्चारकर्मी सङ्घ एडजोनलाई जुन सहयोग रकम हस्तान्तरण यहाँहरूले गर्नुभयो, दिनुभयो भनौँ न, त्यो रकमका लागि पनि यहाँहरूले खेल्नुभएको भूमिका सबैले आफ्नो ठाउँबाट त्यो भूमिका खेल्नु भएको छ। जसले जहाँबाट जस्तो भूमिका खेल्नुभयो यसको लागि सकारात्मक सोचका साथ होइन, हाम्रो एउटा संस्था हो, एउटा तमु सञ्चारकर्मी एउटा पत्रकारहरूको एउटा झुन्डालाई पनि हामीले सहयोग गर्नुपर्छ यो बेलामा भनेर यहाँहरूले जुन खालको मनसायले हामीलाई सहयोग गर्नुभयो उहाँहरूप्रति पनि कृतज्ञ छौँ। हामी सबै संस्थाको तर्फबाट धेरै आभारी छौँ, धेरै धन्यवाद। र हाम्रो अहिले हाम्रो युग गुरुङ जुन लोटस फेरि मी तौमे ताए फेरि मी सेमली भए फेरि लोटस भयो मसो लोटस मल्तुवा सही छ बिमा त तौमे ता तौमे तारी चु लाइभ प्रसारण लसुन है त हो।
तौमे
सदा त्यहाँ चु थोला या त चु त लाइभ प्रसारण तौसेरी यो तो पोइ चङ याइ जम्मन वा सदा त्यो छ्याछ्या तामै मात्र यो चु छ्याछ्या पै तारी छ्याछ्या पै केरी प्रश्न चु तौमै ताइलाई पनि बल्लै धन्यवाद म। उत्तरोत्तर प्रगतिको कामना छ, अझै फैलिनुहोस् होइन, देश विदेशमा फैलिसक्नु भएको छ तपाईँ। शिक्षा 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 भनेर पनि तपाईँ धेरै चर्चित भइसक्नु भएको छ, लोकप्रिय भइसक्नु भएको छ। त्यसैले तपाईँको मिडियालाई पनि धेरै धन्यवाद छ यो लाइभ प्रसारणको लागि। र जुन वेब डिजाइनर हुनुहुन्छ मणि भान्जा भन्छु, साइनोले भान्जा, तर एटजोन केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ, उहाँले पनि अहिले लाइभ गरिराख्नु भएको छ। र यहाँबाट पनि यो सन्देशहरू पक्कै पनि प्रभाव भएको छ। आज धेरै महत्त्वपूर्ण सन्देशहरू गएको छ। प्रमुख अतिथिज्यूबाट पनि त्यस्तै महत्त्वपूर्ण सन्देश गएको छ। हाम्रो हुम्बाईबाट धेरै महत्त्वपूर्ण सन्देश गएको छ। सहसचिवजीले पनि अब एकदमै त्यो सहयोग हस्तान्तरणको बारेमा धेरै कुराहरू बताउनु भएको छ। मबाट अलिक बचेको खुचेको अलिक थोरै गएको छ है, तै पनि गएको छ है, अलिअलि त गएको छ। अनलाइनलाई पनि धेरै धेरै धन्यवाद छ, सुरज भाइलाई पनि। र यो रकम लिन आउनुभयो दुईजना भाइहरू, पवित्र र माइला दाई भन्दो रहेछ सबैले, अब हाम्रो माइला भाइ नै भनौँ, 40को हाराहारीको हुनुहुँदो रहेछ उहाँ। उहाँलाई पनि धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस् है, सुखी रहनुहोस्। हामी सहयोग गर्छौँ तपाईँलाई, जति सकेको हामी सहयोग गर्ने प्रतिबद्धता पनि जनाउँछौँ। र मेरा कार्य समितिका साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तेचु तिहारैदिन शुभकामना वा जम्मन स्वस्थ तिले, छेन्ले तिले दीर्घायुको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामी चिया नि खान्छौँ, एक प्लेट हामी चिया नि खान्छौँ।
होइन,
यहीँ बस्छौँ, यहीँ बस्छौँ।
हजुरकै घर हो के जे भने होइन भनेको थिएँ मैले।